हरेक व्यक्तिलाई आफूलाई आय आर्जन गर्ने ठाउँमा बाटोमा लगिदिनु पर्यो। घर राज्यले बनाएर दिने, सिधै दिने होइन, 30 वर्ष भुक्तानी, 2% ब्याज, ब्याज सबैभन्दा कम, कोठा भाडा र किस्ता बराबर जस्तो होस्। उसको आफ्नो सम्पत्ति जोड्दै गर्छ। निजी र वैयक्तिक सम्पत्ति भएको हुनाले 30 वर्ष पछाडि ऋण चुक्ता हुँदा दिन अहिलेको रेटको 1 करोडको घर 30 वर्ष पछाडि 7 करोड घटी त्यो घर पाइँदैन। सहकारी गाउँले अब सहकारीको 10 करोड सम्पत्ति कि गाउँले 9 करोड ऋण, कुन कुन के भन्ने यसलाई भन्नुहोस्? सम्पत्ति भन्ने कि ऋण भन्ने यसलाई?
ऋण भन्ने।
गाउँले ऋण होइन, गाउँले आएर त्यो पैसा छ, ऋण खाएको पैसा घरमा हुन्छ। भूकम्पमा हामी सबैलाई सरकारले 3 लाख रुपियाँ दरले म पैसा दिन्छु भन्यो। 3 लाख रुपियाँ पैसा खाना निम्ति बजार भाउ डबल बनाइदियो। हेर्नुहोस्, घर एउटा घर 1 करोडको घर बनाउँदाखेरि 40 लाख कर लगो सरकारले, 3 लाख राहत दियो विदेशीले दिया पैसा। अहिले गाउँले छोरालाई ऋण भिडाइदियो। अब आज 10 वर्षसम्म त्यो भूकम्प पछाडि बनाएको घरको पैसा चुक्ता भएको छैन, छैन, छैन। पाल्ने, भैँसी पाल्ने, गाई पाल्ने, के पाल्ने, जङ्गल चराएर पाल्ने, अर्ग्यानिक उत्पादन ल्याउने, अर्ग्यानिक त्यो पो अर्ग्यानिक त। सुकुम्बासीका नाममा खबरदार बालेन, खबरदार, एक सुको र एक मुठी माटो दुईटै दुवै दिन पाइने छैन। अनि ढ्यापढ्यापे समूहले ढ्यापढ्याप पारो, धेरै ढ्यापढ्याप भयो त्यसमा। कति राम्रो कार्यक्रम। बोधराजलाई र तिनतिर घुमायो हेर्नुहोस्।
भन्यो भने चाहिँ स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
बजेट ल्याउनलाई पनि टाइम कम छ भन्ने आरोप लागेको छ नि विपक्षी दलका नेता दलहरूको।
त्यता मतलब छैन, त्यो हावा कुरा हो।
केही
त्यो तिनीहरू कति यो ऊ टाइम भनेर के काम त्यो बजेटको? बजेट र नीति तथा कार्यक्रमको त पाङ्रान पुले पहिलाको जस्तो हुने के पनि होइन के त। मैले प्रस्तुत गरे धेरै माथिको हुन्छ हाइट।
होइन, त्यो त भनिन्छ। अब
कस्तो तपाईँलाई यहाँ सुन्नुहोस् न, तपाईँको सरकारले बोकेर लिएर गएको नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गरिसके पछाडि, वाचन गरिसके पछाडि आपूर्ति लेख्दाखेरि विदाउट रेप लेखिदियो, त्यो रेप राख्न पनि नपाउने भनेर भने पछाडि पढ्दा लाज हुँदैन? त्यस्तो सुद्धा रसो दीर्घ सुद्धा सच्याउन नपाउने भनेर पास गर्ने हिजोका चलन त्यस्ता थिए। अनि छलफल गर्नुको अर्थ चाहिँ के? सच्याउनु नपाउने भएपछि विधेयकमाथि छलफल गरेर प्रतिनिधिहरूले उठाएको प्रश्नको सम्बोधन त्यहाँबाट हुँदैन भनेदेखि छलफल गर्नुको कारण चाहिँ के? तलब खानलाई एउटा नौटङ्की देखाउन लाए, मैले पनि यसो भने नि भनेर सुनाउन लाए हामीलाई। अहिलेसम्म गरे त्यही होइन, मैले त कुरो राखे त हो नि, मैले त सदनमै कुरो उठाइछु त भन्नका निम्ति होइन। सदनमा त धेरै पटक उठ्यो त। अघिल्लो सदनमै मैले 500 र 1000को नोट बजारबाट विस्थापित गराउनुपर्छ भने पछाडि त हाम्रो भीमसेन दासले, अर्जुन नरसिंह केसीले, कमला पन्तले, तोसीमाले होइन, अनि त्यस पछाडि गएर समितिमा गएर हाम्रो के अरे शेरबहादुर सदनमा नउठाएको हो प्रश्न भयो। अहिलेसम्म लागु भयो। सिङ्गल खाता सिस्टम बनाऊ, लोन लिनलाई धितो चाहिएन, किस्तालाई टेलिफोन आउँदैन। हामीले त्यतिकै भनेका छैनौँ नि, किनभने मान्छे नकमाई बस्न सक्दैन। कमाउने उसले आफूले सर्लक्क जम्मै त्याग्नुपर्छ। त्यस्तो त्याग्नै पर्ने अवस्थामा आयो भनेदेखि त्यो मान्छेको राज्यले त्योसम्मको हो, त्यसले खाएसम्मको ऋण अथवा उपभोग गरेसम्मको दायित्व पनि राज्यको हुन्छ होइन। भने यी सहजीकरणहरूलाई अपनाएर अगाडि बढौँ भन्दाखेरि सदना बोलिएर काम भएको छ र भने पछाडि त्यो नीति तथा कार्यक्रमको के पहिला छलफल गरेर नीति तथा कार्यक्रम लिएर आऊ, ओके स्वागत चाहिएको त्यो हो। बजेट आउनुभन्दा अगाडि प्री बजेटमा छलफल गरेर सदनमा उठेका कुराहरूलाई सम्बोधन गरेर बजेटमा सम्बोधन गर, अनि त्यस पछाडि ठिक हो। तर हाम्रो सदन यस्तो खत्तम छ कि ढ्यापढ्यापे समूहको होइन, त्यसलाई सदन भनिँदैन होइन। भन्न त अब जम्मैले सदन त्यसैलाई भन्नु पर्यो। कानुनी रूप र देखावटी रूपमा सदन हो, नत्र त्यो ढ्यापढ्यापे समूह हो। ढ्यापढ्याप के ताली बजाउने ढ्यापढ्यापे। अब ढ्यापढ्यापेहरूका के हुन्छ भनेदेखि ढ्यापढ्यापेहरूका सरकारले प्रस्तुत गर्छ, अनि सत्तापक्ष दलले ढ्यापढ्याप पार्छ, विपक्षले कहाँ कहाँ गरेर कराउँछ, उसलाई ठिक भएन भन्छ, सरकार त्यही कुरालाई लिएर अगाडि बढेर देश चलाउँछ। अब जब प्री बजेट छलफल गरिएर छलफल पश्चात आएको निचोड अन्तर्गत बजेट प्रस्तुत भएर सो बजेट भोलिपल्ट पास गरे भइहाल्यो नि। भोलिपल्ट आइसके पछाडि किन छलफल गर्नु पर्यो? कि कि भने सदना बजेट अथवा नीति तथा कार्यक्रम छलफल भइसके पछाडि, सदनबाट छलफल भए पछाडि त्यहाँबाट प्राप्त राय र सुझावहरूलाई संशोधन गरिनु पर्यो। संशोधन गरियो भने त्यो नीति तथा कार्यक्रमहरूमा संशोधन गर्न पर्यो भनेदेखि सरकारको नैतिक धरातल सिद्धिएको हुन्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने चलन छ। यस्ता पाङ्ग्रे भनेर प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने संशोधन गरौँ भने त्यो प्रतिनिधि सभाको सांसदले बोल्नु पर्यो किन? फोकटलाल तलब आइहाल्छ, भत्ता आइहाल्छ, करार बसेर हुन्छ। ढ्यापढ्याप पार्नेले ढ्यापढ्याप पार्नु हिँड्नु, ढ्यापढ्यापे समूहले ढ्यापढ्याप पार्नुदेखि सिवाय केही छैन। सरकारले संशोधन गर्दाखेरि नैतिक बेइज्जत हुँदैन। सदनकोले बोलेका कुराहरू, सांसदले बोलेका कुराहरूलाई बजेट अथवा नीति तथा कार्यक्रमले सम्बोधन गर्दा सरकारको नैतिकता जाँदैन र राजीनामा दिनु पर्ने कन्डिसन छैन। त्यो कानुन त्यो राखौँ न, नैतिक प्रश्न त्यसमा छोडिदेऊ न, त्यहाँ नैतिक प्रश्न उठ्दैन भन्नुहोस्। अब सदनमा बोल्नुको औचित्य हुन्छ। बोलेर सदनलाई भनेर सदनदेखि सडकमा, सदना भनेको कुरो त सार्वजनिक हुन्छ, आम जनताले सार्वजनिक भए पछाडि कुरो सही हो भनेर आम जनताको त्यो आवाजप्रति सपोर्ट छ भने सो सपोर्टलाई राज्यले सम्बोधन गर्नुपर्छ, अर्थात् त्यसलाई स्वीकार्नुपर्छ। जनमत हो, जनमत स्वीकार्य गरी लिएर गएको भए पो अनि प्रजातन्त्र। अब संशोधनै गर्नु नपर्ने, काहीँ केही गर्नु। मैले बजेट बनाएँ, ल तपाईँको म एक दुईवटा बजेट भन्छु म तपाईँलाई। एउटा 2074 सालको बजेट, 74-75 को बजेट आउँदै गर्दाखेरि कि 74-75, 75-76 को त्यही होला बजेट आउँदाखेरि, 75 सालको होला। 2075 सालको जेठमा बजेट आउँदै गर्दा हेर्नुहोस् है, बजेट प्रस्तुत गर्ने बेलामा युवराज खतिवडा भन्ने मान्छेले के भन्यो भने बजेटमा जनता आवास कार्यक्रम अन्तर्गत जनता, गरिब जनताका लागि 1 लाख भवन निर्माण गर्न रु 3 अरब 50 करोड रुपियाँ विनियोजन गरेको छु। अब यो सुन्दा नराम्रो लाग्छ तपाईँलाई? लाग्छ?
राम्रो छ।
राम्रो छ होइन? अनि ढ्यापढ्यापे समूहले ढ्यापढ्याप पारो, ढ धेरै ढ्यापढ्याप भयो त्यसमा। कति नै राम्रो कार्यक्रम रह्यो। बोधराजलाई र तिनतिर घुमायो हेर्नुहोस्, मलाई रिस उठिहाल्यो। त्यही दिन मैले गएर भोलिपल्ट बोलेको छु, मेरो मिडियामा गएर भन्नुहोस्, यस्ता पाङ्ग्रे बजेट बोकेर आउने, यस्ता ताली बजाउने कस्ता चाहिँ रहेछन् सभासद भन्ने भेडाहरू, जनतालाई भेडा भन्थे, महाभेडाहरू, त्यही भेडाको बथानबाट छान्या भेडाहरू त्यहाँ पुगेर छन् होइन। भेडो हो नि त, किन भेडो भने मैले भने कि त 1 लाख घर छुटाउनु हुँदैन थियो, राख्नु हुँदैन अगाडि। 1 लाख घर राखे पछाडि त 3 अरब 50 करोडले त पुग्दैन। 3 अरब 50 करोड भने त एउटा घर बराबर जम्मा 35,000 पर्न आउँछ भागमा। 35,000ले सुविधा सम्पन्न सुरक्षित आवास चाहिँ दिने कसरी भने नि नक्सा बन्छ, नक्सा बन्छ। यो साल हामी 3 अरब 50 करोडको जनताका लागि घर बनाइदिन्छौँ भने भए त्यो अगाडिको लाख थिएन भने यो शब्द शुद्ध हुन्थ्यो। कि त अमाउन्ट घर बनाउने 25 लाख इन्टु 1 लाख गरेर 25 दुना 5 दुना 10वटा सुना 25 लाख भने 2 खरब 50 अरब रुपियाँ पैसा छुटाएको छु भनेको भए सुरक्षित आवास बन्थ्यो। 25 लाख भए पछाडि त सुरक्षित आवास बन्छ नि त, एउटा सुरक्षित आवास बन्थ्यो। 2 खरब 50 अरब छुटाएको छु भने भए 1 लाख अगाडि राख्न मिल्छ, होइन भने 1 लाख राख्न मिल्दैन, 3 अरब 50 करोडको घर बनाउँछु भन्नु पर्यो। एउटा त्यो सुध्रेन, ढ्याप ढ्याप हाने, काम भएन। अहिलेसम्म ती टोयलेट सयलेट वितरण गरेर कसले पाए मलाई थाहा छैन। हेर्नुहोस्, 75 सालको कुरो गर्दैछु। अर्को यो नुवाकोटतिरबाट चुनाव नजिक नै टिको लाएर आएर सांसद भएको एकजना अर्थमन्त्री थिए, डाक्टर टिके महत, होइन। यसपालि चुनाव जितेर आएर टिके शब्द हट्छ भने भोट पुगेन। हेर्नुहोस् है, भोट पुगेन। बजेट आयो, बजेटभन्दा अगाडि गएको थिएँ मैले रैथाने खेतीहरूको लागि र अनि जनतालाई प्रत्यक्ष राहत दिएर आयात प्रतिस्थापनको लागि मलाई 7 देखि 10 अरब रुपियाँ पैसा छुटाउनु पर्यो दाइ बजेटमा। र प्रत्येक वडामा कम्तीमा 200 रोपनीमा चाहिँ जनतालाई सब्सिडी दिनु पर्यो। देशका 5000वटा वडामा अहिले पनि खेती हुन्छ र त्यहाँ 200 रोपनी जग्गा पुग्छ। जुन किसानले उत्पादन गर्छ त्यसैलाई दिउँदै प्याज, लसुन, प्याज होइन, बाहिरबाट आयात हुने चिज छ नि हाम्रो त लसुन प्याजहरू, यिनीहरू आयात हुन्छ। त्यो खेती गर्छ भने हामीले खेतमा गर्छ भने रोपनीमा 10,000 का दरले सब्सिडी नगद अनुदान दिउँ। हेर्नुहोस्, 10,000 का दिँदा 5,000 वटाबाट कति पैसा जान्छ भने 5,000 का होइन, 5,000 वटाका 3टा शून्य, 10,000 का 4वटा शून्य, 4 3 7वटा शून्य, कतिमा 5मा कति हुन्छ? 5 अरब रुपियाँ हुन्छ होइन। अब गहुँ, तोरी, कोदो, फापर होइन, अनि छ नि हाम्रो त्यो औवा के के भन्ने हुन्छ नि त, हिमाली भेगतिर आउँछ नि त होइन, जौ, यस्ता यी कुराहरू उत्पादन गर्नलाई जनता छोराले यो उत्पादन गर्छ भने प्रतिरोपनी 5,000 का दरले नगद अनुदान दिउँ। त्यो अनुदान दिए बापत उसले आफ्नो बारीमा तोरी छर्रो मात्रै पर्ने, तोरी छर्रो उसैले राखोस्। लसुन रोपेर लसुन बेचेर जतिसुकै पैसा कमाए कमा, लसुन रोप्दै बापत 10,000 दिन्छु तेरो खेता, तर म लसुन उम्रेर पोटी लाग्न थाले पछाडि 10,000 दिन्छु, तोरी फुले पछाडि दिन्छु, गहुँ बालो लागेपछि दिन्छु, 5,000 दिन्छु। पहिला दर्ता गर्ने, ककलले लिएर जाने, त्यसलाई पैसा छुट्याएर राखेको हुन्छ। जब गहुँमा बाला लाग्छ अनि 5,000 रुपियाँ पैसा पुगे पछाडि बाला लागेको गहुँ काटेर फाल्छ जनताले। र हामी अहिले गहुँ, तोरी, फापर, कोदो यी सबै चिजहरू बाहिरबाट आयात गरिरहेका छौँ। त्यो आयातमा होइन धेरै आयात त गर्नु पर्दैन, हाम्रै जमिनमा फलो, यसको लागि पैसा छुटाउनु पर्यो दाइ। अब 200 रोपनीका दरले त्यसरी हिसाब गरौँ भने होइन, 100 रोपनीका दरले अहिले मैले 5,000 रोपनीमा भने होइन, 5,000 इन्टु 200 इन्टु 10,000का रुपियाँ दरले पैसा दियो होइन, करोड करोड हुन्छ तपाईँको 100 रोपनी, 100 रोपनीका गर्दा। अहिले 100 रोपनीमा यो गहुँ, तोरी, कोदो, फापरका निम्ति दिउँ, त्यो गर्दाखेरि 5,000का दरले 2.5 अरब जति जान्छ। यो 10-12 अरब रुपियाँ पैसा खर्च गर्दाखेरि दाइ विदेश जाने पैसा 20 अरब रुपियाँ पैसाको आयात, 50 अरबको आयात रोकियो। तेलको भाउ बजारमा बढ्यो, 400 रुपियाँ लिटर पऱ्यो भन्न थाले, युक्रेन सुरु भएको थियो। गाउँले गएर 1 रोपनी खेतमा भएको 2 रोपनी बारीमा तोरी छरो भनेदेखि त्यसले 1.5 वर्षसम्म तेल किन्न जानु पर्दैन, आफ्नै तोरीले पुग्छ। हेर्नुहोस्, युक्रेनदेखि आयात गर्नु परेको छ, जनताको आफैले नदिए पनि रोपेर राख्ने हो, त्यसमा सब्सिडी भने पछाडि त्यो ल्याउनु पर्दैन। गहुँ तोरी पनि हामीले बाहिरबाट ल्याउनु पर्दैन, उसको घर खाद्य सुरक्षा भयो। अनि विदेश जाने पैसा यहीँ जोगियो, जनताका हातमा गएको पैसाको त्यो पैसाको जनताले खर्च गर्छ, खर्च गर्ने बित्तिकै एटलिस्ट 40 देखि 50% जनता के रासो उठिहाल्यो, फिर्ता भइहाल्यो राज्यलाई होइन। तपाईँको क्रस बोर्डर सामान रहेछ भने 60%, 50, 55, 60%। अब यहीँको रहेछ भ्याटै मात्र रहेछ भने पनि 13% त भ्याट आयो खर्च गर्दाखेरि। भने पछाडि राज्यसँग जनताले त्यो पैसा खर्च गर्दाखेरि यहीँबाट ब्याज आउँछ, यो पैसा टर्नओभर गर्छ 7 अरब। तपाईँको 7 अरब रुपियाँ पैसाले 5 पटक मात्रै वर्षमा टर्नओभर गर्यो भने 35 अरबको काम हुन्छ। 35 अरबको 13% मात्रै भ्याट लिनु पऱ्यो भने 13 तिया 39, 39 छ 45, 4 अरब 50 करोड रुपियाँ पैसा त भ्याट शीर्षकबाट मात्रै उठ्छ आउँछ भने जनतालाई दिएर घाटा चाहिँ कहाँ छ? त्यो त पैसा त खर्च गर्नु पऱ्यो नि, उसले त खर्च गर्छ भने यो मान्छेलाई अनि दिँदाखेरि चाहिँ के गरौँ भने सबैलाई 20औँ रोपनी 10औँ रोपनी भनेर नदिउँ, एटलिस्ट एउटा वडामा 200 का दरले भने पछाडि पर गइहाल्यो। एउटा किसानलाई 2 रोपनीदेखि 5 रोपनीसम्म, बढीमा 5 रोपनी, मान्छे कम आए त्यो आयोजनाबाट लिन आएनन्, कम भयो भने 5 रोपनीमा लाने त भनेर दिने, होइन भने 2 रोपनीमा दिने। 2 रोपनीमा दिँदाखेरि भनेको सब्सिडी लिनका निम्ति डकुमेन्टेसन गरेर नरोपिकन झोला फाइल बोक्ने मान्छेले त 25,000 खर्च गरेर घुस खुवाएर पैसा लिँदाखेरि त त्यसको त हिँड्या खर्च नै उठ्दैन, घुस दिनु पऱ्यो, हिँड्या खर्च नै उठ्दैन, ज्याला नै उठ्दैन। अनि सानो पैसा भए पछाडि लोभ पनि गर्दैन। सम्बन्धित किसानका हातमा पैसा जान्छ। यो गाउँमा बसेका मान्छेले त के गर्नु, 10,000 के ट्र्याक्टर, त्यो 16,000को ट्र्याक्टरलाई 60,000 मूल्याङ्कन राखेर होइन, 10,000 डिस्काउन्ट 15,000 अनुदान भनेर 32,000 बेचे जस्तो, 12,000 मूल्याङ्कन 60 राख्ने, छुट 12,000, अनुदान 16,000, ट्र्याक्टर जम्मा 16,000को 32,000 जनतालाई भिडायो। यस्ता काम गर्नुभन्दा त्यो जनतालाई डाइरेक्ट ती लिएर गएर दिउँ, त्यो दिए पछाडि उसको हातमा पर्छ। 5 रोपनी कोदो मात्रै रोप्ने अथवा मकै र कोदो मात्रै फल्ने बारी भएको मान्छेका हातमा 25,000 रुपियाँ पैसा गयो भने नि दाइ, दाइ भनेर अब त्यतिखेर मन्त्रीलाई भने मैले, दाइ 25,000 रुपियाँ गए पछाडि उसलाई 8 देखि 10 बोरा चामल आयो, त्यति भए पछाडि 8-9 महिनालाई खान पुग्यो। 5 रोपनीको कोदो आएपछि गाईबस्तुलाई ढुटो पिँडो पनि भयो, उसलाई बाँकी रहेका दिनको कोदा रोटी र ढिँडो खाए पछाडि वर्ष दिनको खाद्य सुरक्षा नि भयो, उसँग मकै पनि हुन्छ, अन्य आय आर्जन पनि हुन्छ, कोदोको नलले भैँसी पालिन्छ, पुरै इकोनोमीमै यसले किसानलाई नै सपोर्ट गर्छ। त्यो गरे पछाडि यति पैसा दिउँ भनेर गएको म। थाहा छ कस्तो राम्रो कुरो लिएर आइस् भन्ने सबैले राखेर नि दिएँ। मेरो घोषणापत्र पनि सँगै राखेर त्यसैमा लेखेर थपेर दिए हो मैले, मेरो चुनावको प्रचार प्रसार गरेको। त्यो राखेर दिइसके पछाडि साह्रै राम्रो कुरो लिएर यसलाई म कार्यविधिमा हालेर लिएर जानुपर्छ, ल धेरै राम्रो कुरो आयो भने सचिवसँग कुरा गरेँ, मन्त्रीसँग कुरा गरेँ, दुवैसँग कुरा गरेँ। भोलिपल्ट बजेट आयो, यस्तो रिस उठ्यो, सबैको वृद्धि दर 24.37, करमा वृद्धि दर 24.37, उत्पादन 24.35, ए जम्मै त्यो के अरे त्यो हाम्रो कम्प्युटरमा गर्छन् नि पेस्ट, कपी पेस्ट, सबै कपी पेस्ट गरे त सार माथिदेखि तलसम्म एकैचोटि आउने गरी क्या ड्या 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 राखेर जिगाएर राखिदिएर हालेको छ। कर्मचारीको तलब नबढे पछाडि कर्मचारीले तिर्ने कर बढ्छ, त्यो पनि 24.37%ले लेखा के यो। मलाई रिस उठ्यो। अनि रामगेन सुब्बाले बजेट बनाउँदाखेरि भित्र बस्या भन्ने थियो, त्योभन्दा अघिल्लो साल 2 साल अगाडि मुसे होइन, मुसेले गर्दाखेरिको बजेट, मुसेले लिएर आएको बजेटमा हेर्नुहोस् तपाईँको हो त्यो सीसीटीभी फुटेज गयो, उसकोमा पनि आएर रामगेन सुब्बा भित्र बसे। रामगेन सुब्बा भने चिन्नुहुन्छ नि, रामगेन श्रेष्ठ सुब्बाको जागिर खाएको, बजेट उनले बनाएको, बढै वृद्धि दर 24.37 एकै ठाउँमा, त्यही बोकेर गएर पढेको कसले, ठिकै महतले, रन्न रिस उठ्यो, खुरुक्क राजीनामा दिइहाल। बजेट निर्माणमा 20 करोड रुपियाँभन्दा माथि खर्च हुन्छ। बजेट निर्माण गर्दाखेरि राज्यको आउँछ बाबा त्यो बैङ्कमा लोन खानलाई, विद्यार्थीलाई विदेश पठाउनलाई अडिट रिपोर्ट बनाएर 50 लाखको आम्दानी देखाए जस्तो आजभन्दा 2-4 वर्ष अगाडि होइन। अहिले पो कर चुक्ता पनि ले भन्छन् र कर चुक्ता र अडिट रिपोर्ट मिल्नुपर्छ, अलिक गाह्रो छ, कर बढी उठाउन निम्ति सरकारले त्यो, नत्र अस्ट्रेलिया जानलाई बनाउँदाखेरि पनि 50 लाख रुपियाँ वार्षिक आम्दानी देखाएर फर्मको इन्कम देखाएर अडिट रिपोर्ट बनाउने, अडिटरको सही गराएर त्यो पेस्ट गर्ने। बैङ्कमा ऋण खाने बेलामा पनि अब 1 करोड ऋण खानु पऱ्यो भने मासिक 2 लाख कमाइ नभइकन 1 करोड ऋण खानु नपाइने रहेछ बैङ्कको नियम। 2 लाख रुपियाँ महिना कमाइ हुन्छ भने ऋण किन चाहियो होइन? ऋण चाहियो व्यवसाय गर्छु भनेर गएको, आम्दानीको स्रोत देखा भन्छ, आम्दानी कति देखाउनु पऱ्यो भने कम्तीमा 2 लाख जति देखाउनु पऱ्यो, नभए पनि 1,70,000-80 हजार ननिकालिकन हुँदैन, किनभने खर्च लाग्छ, खानु पऱ्यो, बाँच्नु पऱ्यो, किस्ता तिर्नु पऱ्यो लाखका दरले, एटलिस्ट डबल चाहियो, त्यसको आधा मात्रै दिने, 50% मात्रै लोन दिन मिल्छ भने पछाडि 2 लाख किस्ता तिर्नलाई, ब्याज तिर्नलाई, 1 लाख ब्याज तिर्नलाई हामीलाई के चाहियो? 2 लाख आम्दानी चाहियो। 2 लाख आम्दानी देखाउनलाई अडिट ग्रुपमा बनाएर अनि हुँदैन भएको फर्मले गर्दै व्यवसाय नै नगरेको फर्मले 2 लाख रुपियाँ नाफा देखाएर अडिट रिपोर्ट बनाएर अडिट रिपोर्ट लिएर घर राखेर अनि त्यसको आधारमा बिजनेस लोन लिने। त्यस्तै बजेट उसले प्रस्तुत गरिदिए, मैले खुर्क राजीनामा दिनुपर्छ भने दिइहाल भने भाइरल भयो होइन। पर्सिपल्ट बोलाउँछन् भनेर गएको, के भयो भनेर गएको, जाँदाखेरि राजीनामा माग्दै थिएँ छैन, पाइस् त भनेर भन्दै थियो मलाई। अब मागा त हो नि, दिनले नदिए पछाडि के पाउनु नि भने निक्ली हिँडेँ म। र त्यो कार्यक्रम आएन। हेर्नुहोस् कि त मलाई यो कार्यक्रम खराब हुँदैन, गर्न सकिँदैन, नगरौँ भने भएदेखि ठिक छ भन्नुहुन्थ्यो। अनि मैले भनेको कुरो चाहिँ राम्रो आँखा कति भन्ने, अनि कार्यान्वयन, आँखा भने पछाडि कार्यान्वयन गर्नु पर्दैन कि आँखा नभन्नु कि भनेपछि कार्यान्वयन गर्नु।
अब हेरौँ कस्तो आउला बजेटको कुरा। यतापट्टि लिने हो भने चाहिँ अब यो सुकुम्बासीको प्रकरण करिब करिब सामने भएको, यो सरकारले गरेको हो अथवा विभिन्न राजनीतिक कुरा आए, विभिन्न कुरा आए नि त।
सुकुम्बासीको लागि त अहिले त काहीँ केही गरेको होइन, सुकुम्बासीका छाप्रा भत्काउने काम मात्रै गरे हो। केही समयहरू होल्ड गरेर राखिएका छ सुकुम्बासीका व्यक्तिहरू, ती राखिएका छन्, तिनीहरूलाई छिटो किसिमले एउटा राज्यले सम्बोधन गर्नुपर्छ। सुकुम्बासीका नाममा खबरदार बालेन, खबरदार, एक सुको र एक मुठी माटो दुईटै दुवै दिन पाइने छैन। यसले सखा बनाउँछ, राज्य सखा बनाउँछ र सुकुम्बासीको प्रगति कहिले पनि हुँदैन।
अनि खान दिनु परेन कहाँ उहाँलाई
खानलाई अहिले पख्नुहोस् भने तपाईँले खान दिनु परेन भने यस्ता खानीका कुरै नगर्नु न। पुरै 5-7 वर्ष पछाडि जम्मैलाई 5-5 करोडको मालिक बनाउँछु म, एक सुको पनि नदिकन सबै सुकुम्बासीलाई 10 वर्षभित्र सबैलाई करोडपति,
सबै सुकुम्बासीलाई कसरी?
तिनीलाई काम गर्न लाएर तिनीले गर्छन्, राज्यले भ्याउँदैन, सक्दैन राज्यले। अहिले तपाईँको हामीसँग 12 लाख निम्न आय भएका सुकुम्बासी वा सोसर, सुकुम्बासी प्लस सोसर जोडेर 12 लाख परिवार, यो 15 लाख पुगिसक्यो होला, धेरै सर्वे नगरे धेरै भइसक्यो, 15 लाख परिवार छ। 15 लाख परिवारलाई राज्यले 4 लाख मात्रै पैसा दियो भने मानिलिउँ अब 12 लाख भनौँ, 12 लाख परिवारलाई 5 लाख रुपियाँ दरले मात्र अनुदान दिन्छु भनौँ भने नि 12 पञ्चे 60लाई 10वटा सुन्ना दिनुपर्छ। कति हुन्छ पैसा? 60लाई 10वटा सुन्ना भने कति याद छ? 6 खरब। जुन देशमा पुँजीगत खर्च 3 खरब छ, अनुदान 6 खरब दिन सकिन्छ? सकिन्छ। त्यो बागमतीको किनारामा बस्ने मात्रै सुकुम्बासी हो कि तराईको झुप्पडपट्टिमा भएको पनि सुकुम्बासी हो? इलामको ताप्लेजुङको सार्वजनिक जग्गामा छाप्रो हालेर बस्या, जङ्गलमा गोठ राखेर बस्या मान्छे सुकुम्बासी होइन?
अनि राजधानीलाई कुरूपबाट सुरूप पार्नलाई यो गरिएको हो नि त सडक किनारमा।
सुन्नुहोस्, पछाड्दैन त्यो होइन। त्यस्ता कुरा कुरूप र सुरूप सब केही पनि हुँदैन जबसम्म जनताको धनी के जनताको मन प्रसन्न हुँदैन नि। पुरै देश कुरूप भयो भने केही फरक पर्दैन, त्यस्तो केही नै हुँदैन, कुरूप र स्वरूप हुँदैन। त्यही पनि मजाको कुरो हुन्छ। हेर्नुहोस्, नराम्रो राम्रो भनिँदैन, राम्रो नराम्रो हुनलाई पहिला त्यसको स्रोत के हो त्यो राख्नुपर्छ।
अब सरकारी जग्गा घर त यहीँ वरिपरि जहीँ बनेका होला नि होइन?
यहाँ सुन्नुहोस् न, पाख्नुहोस्, जम्मै सरकारी हो।
ऐलानी भन्छ के भन्छ त्यो,
सुन, नापेर तोकेर छुट्याएर पो त, नत्र हाम्रो बाँका पाला त खोरे खन्ने हो, त्यही खोरे नापेर यति साला पूर्जा बोकिया हो।
जस्तै आधी घर नम्बरीमा आधी घर ऐलानी हुन्छ, त्यो के गर्ने?
छन् मान्छेका, सुन्नु न, त्यो त गाउँमा त मेरो गाउँमा मेरै उसा म कहाँ त कति छ अझै मलाई भनौँ मेरै आफ्नो बाउको सम्पत्तिमा।
त्यो के गर्ने त्यसलाई? अब हो यहाँ काठमाडौँको कुरा गरौँ न, करोडौँ मूल्य पर्नेमा त्यसलाई
सुन्नुहोस्, होइन जहाँ पनि त्यहाँ चाहिँ करोड जाँदैन र अहिले आनाको 20 लाख पैसा।
चाहिँ के गर्ने त अब
सुन्नु, आनाको 20 लाख भने कति? अब जग्गा दर्ता गरे कसरी थाहा छ मेरो बाले? मेरो बुवाको जग्गा दर्ता भएको दर्ता प्रक्रिया तपाईँले सुन्नुहुन्छ?
भन्नु न।
हेर्नुहोस् है, मेरो बुवाले दर्ता गरेर राखेको काभ्रेको मण्डनदेवपुर नगरपालिकाको 11 नम्बर वडा साबिक जैस्तो गाविसका दुईटा वडा, अर्थात् उत्तर स्वामीको बोट, हेर्नुहोस्, उत्तर पूर्व पश्चिम चाखोलो, पूर्व उत्तर गहटे खोलो, पश्चिम होइन के दक्षिण के उत्तर पश्चिम, उत्तर पश्चिम गहटे खोल्सो भनेर दक्षिणतर्फ चाखोलो, पश्चिम दक्षिण चाखोलो भनेर चार किला खुलाएर स्वामीको बोटबाट मन्दिर पुराना दुईटा वडामा भएको ऐलानी जति जम्मै लगभग 300-400 रोपनी जग्गा दर्ता गरेर ल्याउनु भएको थियो। दर्ता त्यो हामीले पछाडि दाजुभाइलाई फेरि त्यस पछाडि झगडा पऱ्यो गाउँमा सबै भयो, म त्यहाँ दर्ता त्यसरी भयो। त्यो दर्ता भएर आइसके पछाडि त्यो जग्गामा 18 भाइ रहेछौँ हामी त्यतिखेर नेउपानेहरू। हामीलाई 18 भाइ नेउपानेहरूले 18 भाग लगाएर सानीवन ठुलीवन दुईवटा हेर्नुहोस्, सानीवन ठुलीवन दुवै बाँडेर अनि 18 जनालाई ढुङ्गा गाडेर राखेर 31 सालमा आएपछि नापी गरे पछाडि हाल त्यो बाँडेर ल्या जति जग्गाको पूर्जा छ।
अहिले नै
अहिले नि अझै बाँकी छ, कति छ त आधीभन्दा बढी।
त्यो अब सरकार लाँदैन।
आज कहाँबाट लानु पूर्जा भएको त हामीले 21 सालमा नापिसकेको छ त। मैसो त्यो वन छ, सानी वन छ, हामीसँग ठुली वन छ। सानी बना गहटेमा हाम्रो त पिँडालु खाने बारी भनेर भनिन्छ, झियाडीमा बदम खाने बारी भनेर भनिन्छ। पर सुन्नुहोस्
हालसालै बनाएका त्यस्ता जग्गा चाहिँ नि अगाडि आइल नि पछाडि जङ्गल हो, त्यसलाई के
सुन्नुहोस् सुन्नुहोस् हो, अब मैले तपाईँलाई त्यसो भने होइन क्या, तपाईँले म भन्दैछु भने पछाडि आजभन्दा 20-50 वर्ष अगाडिसम्म आम जनताले जहाँ गएर खनो त्यहीँ आफ्नो भयो हो। ऊ त्यहाँ मैनालीहरू छन्, मैनालीहरू कहाँ? ताप्लेजुङमा, पाँच ताप्लेजुङतिर। त्यो मैनालीहरू यहाँबाट कसरी पुग्नुभयो तपाईँहरू? हाम्रो थाथलो काभ्रे भने, ल भन्नुहोस् न त काभ्रेबाट कसरी आइपुग्नुभयो त यहाँ भनेर सोधेँ मैले। अनि उनले के भने हाम्रा बराजुले राणाकालमा आर्मी, राणाकी मेजर हुन्छ नि त आर्मीको, इलामको टक्सार हेर्नलाई पठाएको रे। टक्सार त ना ऊ मालपोत उठाउने होला नि त, त्यो गढी कुन हो त्यो, त्यसको नेतृत्वमा गएको रे। त्यो मेजरको नेतृत्वमा, मेजर अब त्यतिखेरको अब के हुनु अब होइन, अब त्यो आर्मीको अब ठुलो पोस्ट राखिदिउँ न प्रहरीको सेनाको होइन। अब त्यो मेजर सेजर कुन हुन् होइन। अनि त्यस पछाडि गरेर कर्नेल मेजर के भन्छन् अब ती सब राखिसके पछाडि उनको नाममा थियो अरे, उनकी श्रीमती त्योसँग भागी छिन् मैनालीसँग, ऊ कामदार। अब त्यतिखेर त जार त साध्ने चलन थियो र राणाकालमा भनेको, राणाले भने पछाडि त स्वास्नी नानीलाई त काट्दै हुन्छ भनेर भन्ने बेला रे, मार्छन् भने पछाडि उनी त्यहाँबाट उँभो लाग्दै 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 कोसी तर्दै तर्दै इलामबाट उँभो लागे उनी होइन। पुवा खोला र आवा खोला जम्मै चढ्दै चढ्दै अनि ताप्लेजुङ माथि गइसके पछाडि त खोज्नु गएर भेटिँदैन नि त। त्यहाँ गएर अनि तिनीहरू दुईजना भागेर त्यहाँ गए पछाडि अनि ती खोरिए खनेर सबै गरेर अनिखेर पाखो साखो रेखो पाखो यताउति तल तल धान रोप्ने के गर्ने खेती गरेर बस्यो अरे। 6-8 के 10-15 वर्ष पछाडि त्यो उहीँ पुगेछ अरे मेजर, भेटेछ अरे क्या आफ्नै श्रीमती र त्यो केटो क्या पहिलाको जाहिर खाने। त्यो देखे पछाडि के भयो अरे भने उनीहरू कहाँ ती मैनालीले भनेका मलाई। अनि उनले के भयो अरे भनेदेखि यसो हेर्दाखेरि त घरमा टनाटन अन्न छ, छोराछोरीहरू टन्नै छन्, हाफ दर्जन चाहन्छन्, सन्तान भयो छोराछोरी छन् रे त्यहाँ घर होइन। अनि घर दुई दुईवटा बनाएको छ अरे, अनि घरभरि अन्न देख्यो अरे कि। त्यस पछाडि घर त तेरा खुसीले यहाँ आइस, सन्तान पनि जनाइहालिस्। अब मेरै श्रीमतीबाट जन्मिएका सन्तान भनेपछि होइन, अझ अब त पेट सेट पनि बोकेर के लिएर गएको, अब त्यो कुरो चाहिँ अब यसलाई चाहिँ नराख्ने होइन, हो होइन थाहा छैन, अर्का श्रीमती लिएर गएपछि भयो अब सुन्नुहोस् है। अनि उसले ल यो जति कति चाहिँ तेरो भने पछाडि यो डाँडो, ल त्यो यो तेरै भई भन्दा पछाडि पुरै डाँडो मुआब्जा के भन्छ त्यसलाई, ऊ मौजा होइन, बिर्ता पाइस भनेर दिए पछाडि यो डाँडै हाम्रो भएको रे। त्यसरी हाम्रा हजुरबाले मन पराएर मेजर श्रीमती आउनुभएछ। त्यस पछाडि हामी काभ्रे फर्केर गएनौँ होइन, काभ्रे जानलाई त हामीलाई डर भयो। त्यस पछाडि हाम्रा पुर्खा यसरी आइपुग्यो अरे यहाँ भनेर उनले मलाई कथा सुनाए। अब सत्य झुट के हो उनले भनेको कुरो, तर कुरो सुन्न इन्ट्रेस्टिङ थियो हेर्नुहोस्। भने पछाडि हिजोको दिन खने पुग्थ्यो, आज राज्यले छेकेर ल्यायो, भूमि सुधार ऐन आयो, कानुन आयो, अनि त्यस पछाडि गएर जग्गा दियो, थप जग्गा जोड्न नपाउने भए पछाडि मान्छे हिजो जग्गा बेच्थ्यो। हिजोका तराईमा जम्मै खेताघरा बनाएको थारूहरूले होइन, चौधरीहरूले होइन, त्यहाँको आदिवासीले होइन, उनीहरूले खेताघर बनाए, घरै बेचे, फेरि घर बनाउनु गए, अर्को गरो, गरो बेच्दा फाइदा भयो, गरो बेच्दै खाँदै गरे उनीहरूले, गरो बनाउँदै खाँदै। जसले गरो किन्यो यहाँबाट माथिबाट झरेको त्यसले उब्जाउ खायो, उब्जाउ खानेको अहिले सम्पत्ति भयो। गरो बनाएर बेचेर गरै बेचेर खानेको भएन अहिले।
कारण त्यो हो, यसले रोके पछाडि भएको। त्यसकारण अबको जनतालाई जनसङ्ख्याको वृद्धि, टेक्नोलोजी सबै आएको हुनाले जनतालाई अब खेती गर्न जाऊ भनेर जग्गा दिने हो भनेदेखि नि तपाईँको जग्गा बढी भएर पनि उत्पादन गर्न नसकेर बसेको यहाँ धेरै जग्गा हुने मान्छेले पनि खासै उत्पादन लिन सकेका छैन। एक दोस्रो, जग्गा कम हुने मान्छेलाई थोरै जग्गा दिएर लिएर गयो भनेदेखि उसको जीवनस्तर उमो लाग्नेवाला छैन। 3 बिघाका दरले 12 लाखलाई 12 त्यहाँ 36 लाख बिघा जग्गा दिनलाई नेपाल सरकारको आँट छ अरे अहिले। वन छोडेर अर्को जग्गा किनेर मुआब्जा दिनु पर्यो भनेदेखि अधिग्रहण गर्दाखेरि अर्को पनि सुकुम्बासी बन्छ अरे होइन, कहाँबाट कसरी मिलाउँछ अरे त्यो सरकारले?
सम्भव छैन त्यो।
आँडै काम गरेर बसेर हुन्छ त्यो हुँदै नहुने कुरो, सिधै देखेर भनेर हुन्छ। त्यसकारण पुरै जनतालाई साथ लिने, जम्मै जनतालाई सरक्क जाने, यसपालि त्यो सुकुम्बासीलाई जग्गा वितरण गर्छु भनेर छुट्याइएको बजेट हुन्छ नि पैसा, त्यो पैसा जगडा राख्ने, सुकुम्बासी आयोगबाट जाहेरी खानेहरूको जगडा राख्ने, गरिबी निवारण मन्त्रालय हटाइदिने, त्यसबाट निक्लेको त्यसमा लाग्ने खर्चहरू उबारेर राख्ने, अनि अर्को के अरे त्यो हो जनता आवास कार्यक्रम उबारेर राख्ने, आय आर्जनमूलक र सिपमूलक कार्यक्रम भन्ने हुन्छ त्यो अर्को के के अब ती विविध शीर्षकहरू हुन्छन्, ती शीर्षकका अनावश्यक शीर्षकको पैसा जम्मै लिएर आएर त्यहाँ हालौँ, 2 वर्ष 3 वर्ष 4 वर्ष हालौँ त्यहाँ 5 वर्षसम्म, अनि 2 देखि 3 खरब रुपियाँ पैसा सार्वजनिक ऋण उठाएर भए पनि अहिले जम्मा गरेर राखौँ, जनता आवास बैङ्क बनाउँ, सबै जनतालाई कम्तीमा 5,000 देखि 10,000 घर बनाउँ। तपाईँलाई मैले पटक पटक भनेको छु, त्यो घर बनाएर ती घरहरू 10,000 घर एकै ठाउँमा, ठाउँ फेरि कस्तो जहाँ पाए ती भएर गर्ने होइन नि, नयाँ जङ्गल गर्ने होइन, कि त नयाँ सहर बनाउने भने एकैचोटि 20,000 घर गरौँ। नयाँ सहर त हिमाली भित्रमा हाम्रो उच्च पहाडी क्षेत्रमा बनाउनै पर्ने जरुरी छ, नबनाउने भनेदेखि हामीले होइन हिमाली क्षेत्रको त्यहाँको उत्पादन हेर्नुहोस् है, त्यहाँको पर्यटन, त्यहाँको जडीबुटी, यसको म्याक्सिमम् भनेको अप्टिमम युटिलाइजेसन गर्न सक्दैनौँ हामीले होइन, त्यसलाई अधिकतम सकेसम्मको उच्चतम उपभोग गराउनु पर्छ। त्यो उपभोग गर्नलाई हामीले ती चिजहरूको उत्पादन र उपभोग गर्नलाई त्यहाँ चाहिएकै छ। अनि अर्को भनेको हामीहरूको अहिले भएका सहरहरूबाट टाढा जाने होइन, भएका विद्यमान सहर इलाम गरौँ, कन्याममै गरौँ, केही मतलब भएन। ताप्लेजुङको तरकारी बेच्नु पऱ्यो क्या, बजार बनाउँ त्यहाँ, चितवन बनाउँ, मकवानपुरको लाई धनी बनाउनु पऱ्यो क्या, मकवानपुरको तरकारी जानु पऱ्यो नि त। काभ्रेको पाँचखाललाई गरौँ, कोसीपारीको तरकारी बिक्नु पऱ्यो क्या, नुवाकोटलाई छरेमा बनाउँ लिएर आउँ क्या, ढोरपाटन बनाउँ, पश्चिम बनाउँ, धनगढी बनाउँ, जहाँ अहिले भएको विद्यमान सहर छ सोही सहरलाई विस्तारीकरण गरेर एक 30-40 ठाउँ गर्नुपर्छ यस्ता कामहरू। 10-10 हजारका दरले घर बनाउँदै लिएर जाने ठाउँ 40वटा 50वटा ठाउँमा, अनि उत्पादनशील भूमिको काठमा, अर्थात् उत्पादनशील भूमि जहाँ छ त्यहीँको, पहिला हाम्रो बाबा बाजेले के गर्थे, तल बगरा खेत होइन, अनि गाउँ बेसीको खेती होइन, हाम्रो बेसीमा खेती गोठ, गाउँको बस्ती होइन, हाम्रो गाउँमा चिसो हावापानीमा बसे होइन हामी। नुवाकोट एकचोटि दरबार जानुभएको छ तपाईँ? नुवाकोटको राजाले गरे के, यतापट्टि ढिकुरेको फाँट, छरेको फाँट, उतापट्टि गएर विदुरको फाँट। अहिले विदुर त जम्मै फाँटा बन्या घर हो नि त सदरमुकाम। त्यो सदरमुकाम त्यो फाँटको आय आर्जन अर्थात् उत्पादन, गहुँ धान चामल त्यो उत्पादन थियो र सेना पाल्न सक्थ्यो राज्यले, त्यो भएर नुवाकोट बलियो थियो। पृथ्वीनारायण शाहले हिर्काउनलाई, नुवाकोट हिर्काउनलाई गाह्रो भएको कारण त्यहाँका मान्छे रुष्टपुष्ट र खाना पाएका थिए, बलिया बाङ्गा सेना भएको हुनाले गाह्रो भएको हो गोर्खालीलाई हान्न। अर्को बसाइ कहाँ, बसाइ कहाँ? सेरा दरबारभन्दा माथि गएर नुवाकोटमा हो, कोटमा हो माथि, त्यहाँ कस्तो मजाले चिसो हावा कस्तो मजाले चल्छ।
हो,
त्यो पुरै प्लटिङ गरेर तलको फाँट जग्गा त त्यहाँ जम्मै मान्छेलाई राख। अब लिफ्ट गरेर नि पानी जाने भयो, माल डाँडा पनि पानी आउने भयो, पल्लो डाँडा पनि दुलो पारेर पानी ल्याउनु मिल्ने भयो। अब भने पछाडि सेवा सुविधा जम्मै दिएर हावापानी राम्रो भएका ठाउँमा बस्ती विकास गरेर त्यहाँ जनतालाई राख। यो किन 10,000 राख्ने बित्तिकै पुग्यो भन्ने मान्छेले। 10,000 राखिसके पछाडि के हुन्छ भने नि, त्यस पछाडि खेती चाहिँदैन क्या मान्छेलाई। काठमाडौँभित्र घरै घर मात्रै छ नि त। काठमाडौँमा घर हुने मान्छे गरिब छ भन्न मिल्छ?
ऋण मिनाको ऋण भएको होइन,
भन्न ऋण सिन जम्मैको छ, अहिले पनि छ नि त। कसको कतिपयको नहोला, कतिको होला, तर ऋण नभएको मान्छे छैन नि त। राज्यको 50 खरब रुपियाँ पैसा लगानी भने के? 50 खरब लगानी भने के? गाउँले ऋण होइन? के कुरो गरे तपाईँले? मेरो गाउँको सहकारीमा कति पैसा छ त हो भने 10 करोड, 11 करोड छ मेरो भनौँ हाम्रो सहकारीमा भने 11 करोड। अनि अहिले हामीसँग नगद मौजात कति छ होला? झन्डै 1 करोड जति होला, 90 लाखदेखि 1 करोड चान्चन हुनुपर्छ दाइ भन्यो उसले। बाँकी 9 करोड चाहिँ खोइ त भयो, 10 करोड 9 करोड चान्चन चाहिँ भने त्यो त लगानी छैन हामीलाई रे क्या, गाउँमा लगानी छैन हाम्रो। अब भन्नुहोस्, सहकारी गाउँले आए, अब सहकारीको 10 करोड सम्पत्ति कि गाउँले 9 करोड ऋण, कुन कुन के भन्ने यसलाई भन्नुहोस्? सम्पत्ति भन्ने कि ऋण भन्ने यसलाई?
ऋण भन्ने
गाउँले ऋण होइन, गाउँले आएर त्यो पैसा छ, ऋण खाएको पैसा घरमा हुन्छ, उसको खर्च भइसक्यो होइन, सक्यो होइन, ऋण मात्रै हुने हो। हेर्नुहोस्, ऋण नभएको कोही पनि हुँदैन। अब मैले के भने, अब तपाईँलाई यसरी घर बनाइसके पछाडि के हुन्छ भने घर सुविधा सम्पन्न हुन्छ एक, दोस्रो बाढी पहिरो र डुबानमा पर्दैन दुई, तेस्रो त्यहाँ मान्छे डिपेन्डेन्ट हुन्छ, अर्थात् आश्रित हुन्छ, एकअर्कामा आश्रित हुन्छ। काठमाडौँमा तपाईँको घर भएको मान्छेले घर भाडामा लाउँछ, भाडैले किस्ता तिरेर भात खान्छ या पालिया छ, त्यो घरमा भाडा तिर्ने मान्छेले पनि कमाएको छ। यो घरको घरबेटीले तपाईँसँग भाडा खान्छ, तपाईँले मलाई बोलाउनुहुन्छ, त्यसले कमाइ ल्याउँछ, यो भाडा तिरेर पनि तपाईँलाई कमाइ छ। तपाईँलाई कमाइ नभएको भए यो भाडा लिनुहुन्थ्यो? दुवैले कमाए कमाएन, भाडा बस्नेले पनि कमाएको छ, भाडा लाउनेले पनि कमाएको छ। सबै एकै ठाउँमा भएपछि किराना पसल कतिवटा चल्ला, डेरी, तरकारी पसल, कस्मेटिक्स, दैनिक उपभोग्य वस्तुहरूको बिजुली पसल, औषधि पसल, त्यहीँ बोर्डिङ, त्यहीँ वित्तीय संस्था। वित्तीय संस्थामा नपढेका मान्छेलाई चौकीदारी होला नि त। चौकीदारको छोराले होइन +2 गरिसक्यो, के त्यो 12 ब्याचलर्स गरेको छ भने बैङ्कमा काउन्टरमा बस्छ होला नि त। त यस्तै क्यामेरा राखेर त्यो सुकुम्बासीको छोराले पनि तपाईँले भन्दा गतिलोसँग क्वेसन सोध्न सक्छ होला नि त। उसको चाहिँ कमाइ हुँदैन रे।
उनीहरूलाई यो प्रयोगमा लाउनु पऱ्यो भन्ने कुरा हो।
युट्युब चलो भने हो, हरेक व्यक्तिलाई आफूलाई आय आर्जन गर्ने ठाउँमा बाटोमा लगिदिनु पर्यो। घर राज्यले बनाएर दिने, सिधै दिने होइन, 30 वर्ष भुक्तानी, 2% ब्याज, ब्याज सबैभन्दा कम, कोठा भाडा र ब्याज किस्ता बराबर जस्तो होस्, उसको आफ्नो सम्पत्ति जोड्दै गर्छ। निजी र वैयक्तिक सम्पत्ति भएको हुनाले 30 वर्ष पछाडि ऋण चुक्ता हुँदा दिन अहिलेको रेटको 1 करोडको घर 30 वर्ष पछाडि 7 करोड घटी त्यो घर पाइँदैन बजारमा। अनि 7 करोड हुँदाखेरि अहिलेदेखि 30 वर्षसम्म त्यसले जम्मा बुझाउँछ 1.5 करोड कमाएर, 30 वर्ष लगाएर 1.5 करोड कमाएर उसले घरको निम्ति बुझाउँछ। तर त्यो दिन उसँग कतिको सम्पत्ति हुन्छ? 7 करोडको सम्पत्ति हुन्छ। 5 करोड नाफा भएन, अनि क्रमिक बचत भएन जनताको।
तर यहाँ आरोप छ गरिब निमाखालाई चाहिँ हटाउनु हुँदैन भन्ने।
अब तपाईँलाई भन्नुहोस्, अब 5 लाख रुपियाँ दरले पैसा दिन्छु भनिदिनु भयो भने, जस्तो भूकम्पमा हामी सबैलाई सरकारले 3 लाख रुपियाँ दरले म पैसा दिन्छु भन्यो, 3 लाख रुपियाँ पैसा खाना निम्ति बजार भाउ डबल बनाइदियो। हेर्नुहोस्, घर एउटा घर 1 करोडको घर बनाउँदाखेरि 40 लाख कर लगो सरकारले, 3 लाख राहत दियो विदेशीले दिए पैसा। अहिले गाउँले छोरालाई ऋणा भिडाइदियो।
अब आज 10 वर्षसम्म त्यो भूकम्प पछाडि बनाएको घरको पैसा चुक्ता भएको छैन, छैन, छैन। कतिको छैन त्यहाँ? कतिले अहिले बारी बेच्नुपर्ने भएछ, कतिले खेत बेचिसके। हाम्रो गाउँतिर त राम माथितिर रुम्टो रुम्टो पाखी पाखी त सबै सिध्याइसके, जम्मै भक्तपुरिया भइसक्यो, आधी त भक्तपुर भइसक्यो मेरो गाउँ। अहिले मैले ऐलानी भने जग्गा अन्तैबाट मान्छेले गएर घडेर जम्मै किने, अब कमाउनु नजाने, आफैले कमाउनु पाउने, पैसा लिएर गइहाले, पूर्जा थिचिदिने। गाउँ गाउँबाट मान्छे विस्थापित त्यो भइसक्यो। कति खोजेर राख्नुहुन्छ तपाईँ?
र ऐलानीका घर भत्काउन खोज्छ त सरकारले अब।
हो, ऐलानी सरकारी होइन, जो जहाँ छ बसेको छ त्यो त्यसलाई मिलाउने पनि काम गर्नुपर्छ। अनि अर्को मैले यो सहरको अवधारणा किन राखेँ भने अब सहर बनेन भने आम जनता गएर फेरि कृषिमा उत्पादनमा लाग्ने हो भने हामीले अहिले 10,000 गाई सुन्नुहोस् है, अथवा गाई थप भारतबाट किनेर लिएर आएर पाल्यौँ भने नि हप्ताको 3 दिन दुध बिग्दैन, 5 दिनको दुध भैँसीले खाएर सिद्ध्याउँछ, त्यसैमा लगानी गर्दा सिद्धिन्छ। नाफा आउने भने 2 दिनको दुध, 2 दिनको दुध होलिडे बजार नबिके पछाडि, अनि नाफा जति पिएर सिद्धिन्छ, अनि कहिले उठ्छ जिन्दगी जनताको। त्यसकारण हामीलाई बजार र उत्पादन दुवैलाई ध्यान दिनु छ। बजारको लागि नेपाली मान्छेहरूलाई एकै ठाउँमा लिएर राख्नु जरुरी छ। यसको लागि सबैभन्दा उपयुक्त पात्र भनेका सुकुम्बासीहरू हुन्, त्यसबाट सहर बनाइनुपर्छ। अमेरिकाले हामीलाई डिबी पारेर किन लगे, विश्व बजारबाट डिबी पारेर किन लगेका, पढ लेखेका मान्छेलाई पिआर किन दिए, किन दिए थाहा छ तपाईँलाई? उनीहरूकहाँ बनाएको घर किन्ने मान्छे भएन, उपभोग गर्ने उपभोक्ता भएन, होटलमा काम गर्ने कामदार भएन, अनि त्यो भएको हुनाले हस्पिटलमा काम गर्ने डाक्टर भएन, डाक्टर पढ्या ए ल आइज आइज निवेदन दिए, सार्लाक्क पिआर लि बसिहाल। अहिले त अस्ट्रेलियामा त अझ छ 2-4वटा ठाउँमा नर्सहरू जाने भनेदेखि, र नर्स र डाक्टर त्यहाँको लागि एप्लाई गर भने नि 30,000देखि 1 लाखसम्म सरकारले पहिल्यै एडभान्स दिन्छ, एडभान्स सुरुमै, जागिर मात्र होइन एडभान्स दिन्छ। किन? किनभने त्यहाँ त्यो चिजको आवश्यक छ, त्यहाँ उपभोक्ताको आवश्यकता छ, अनि त्यहाँ सेवा गर्ने मान्छे सेवाग्राहीको आवश्यकता छ। यसको लागि हामीले अब छरेर बस्ती राख्ने होइन, बनाएर के गर्ने भने मेरो गाउँबाट उँभो लाग्ने ठाउँमा 1500 भोटमा जम्मा 617 भोट लिएर आएर चुनाव जित्छ वडाध्यक्ष, 617 भोट लिएर आएर, अनि 32 करोड लगानी गरेर त्यो वडासम्म बाटो लाने। ओह सन्तोषजी 500 भोट लिएर आउने, त्यो पनि आधी काठमाडौँबाट जान्छ भोट हाल्न, आधी मान्छे काठमाडौँबाट भोट हाल्न जान्छ। चुनावको बेला दिन गाडीमा हालेर लानुपर्छ। वडाध्यक्ष जित्छ 652 भोट लिएर आएर, 652 भोट लिएर आएर जित्ने वडाध्यक्षका लागि आधी मान्छे काठमाडौँबाट ओसारेर लिएर गएर अनि त्यो गाउँमा 32 करोड लगानी गरेर बाटो र पुल अनि कालो कालो पत्रे, उपभोक्ता खोइ, उपभोक्ता खोइ। त्यसकारण पुरै डाँडो खाली भयो होस्, डाँडो खाली भए पछाडि फार्म हाउस,
हस्, धन्यवाद समयको लागि, thank you.
बाख्रा पाल्ने, भैँसी पाल्ने, गाई पाल्ने, के पाल्ने, जङ्गल चराएर पाल्ने, अर्ग्यानिक उत्पादन ल्याउने, अर्ग्यानिक, त्यो पो अर्ग्यानिक त।
हस्, धन्यवाद समयको लागि।
हस् त, नमस्कार।